नेपालको संवैधानिक संरचनामा राष्ट्रपति र प्रधानमन्त्री बीचको सम्बन्ध अत्यन्त महत्त्वपूर्ण मानिन्छ। कार्यकारी नेतृत्व सम्हाल्ने प्रधानमन्त्री र राष्ट्रको संवैधानिक प्रमुखका रूपमा रहेका राष्ट्रपतिबीच नियमित संवाद, समन्वय र विश्वासको सम्बन्ध हुनु लोकतान्त्रिक शासन प्रणालीको आधारभूत आवश्यकता हो। तर अहिले प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रपति रामचन्द्र पौडेलबीच यस्तो समन्वय कमजोर बन्दै गएको सङ्केतहरू देखिन थालेका छन्। राजनीतिक वृत्तमा यी दुई उच्च पदाधिकारीबीच सम्बन्ध सुमधुर नरहेको चर्चा चुलिँदै गएको छ। यसको एउटा प्रमुख कारणका रूपमा प्रधानमन्त्रीले राष्ट्रपतिसँग गर्ने नियमित संवादको अभावलाई लिएको छ। विगतमा प्रधानमन्त्रीहरूले साप्ताहिक रूपमा राष्ट्रपतिलाई देशको समसामयिक अवस्था, सरकारका गतिविधि र नीतिगत प्राथमिकताबारे जानकारी गराउने परम्परा रहँदै आएको थियो। तर वर्तमान प्रधानमन्त्री शाहले उक्त परम्परालाई निरन्तरता नदिएको चर्चा छ। संविधानले स्पष्ट रूपमा यस्तो ब्रिफिङ अनिवार्य नगरे पनि राजनीतिक अभ्यास र परम्पराका रूपमा यसलाई महत्त्वपूर्ण मानिन्छ। यसले राष्ट्रपतिलाई राज्य सञ्चालनका विषयमा अद्यावधिक जानकारी दिने मात्र होइन, संवैधानिक भूमिकामा सहजीकरण गर्ने सहयोग पुर्याउँछ। तर यो अभ्यास कमजोर हुँदा राष्ट्रपति र प्रधानमन्त्री बीचको दूरी बढ्न सक्ने जानकारहरूको मत छ। दुई बीचको भेटघाटको अवस्था पनि त्यस्तै देखिन्छ। हालसम्म मन्त्री र राष्ट्रपतिको उपस्थितिमा प्रधानमन्त्रीले शपथ खुवाउनु पर्ने पदाधिकारीहरूको शपथ ग्रहण कार्यक्रम बाहेक छुट्टै भेटघाट भएको कुनै औपचारिक रेकर्ड छैन। औपचारिक कार्यक्रमका क्रममा शीतल निवास पुग्दा पनि प्रधानमन्त्रीले अन्य विशिष्ट व्यक्तिहरूसँगै सामान्य चियापानमा सहभागी हुने बाहेक राष्ट्रपतिसँग अलग्गै छलफल गरेको देखिँदैन। प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नै नीति तथा कार्यक्रम वाचन भइरहँदा बीचमै उठेर बाहिरिएको घटनालाई पनि विशेष रूपमा हेरिएको छ। राष्ट्रपतिको उपस्थितिमा हुने यस्तो महत्त्वपूर्ण कार्यक्रममा प्रधानमन्त्रीको व्यवहारलाई केही जानकारहरूले राजनीतिक सन्देशका रूपमा व्याख्या गरेका छन्। यसले दुई उच्च पदाधिकारीहरूबीचको सम्बन्धमा चिसोपन रहेको सङ्केत दिएको उनीहरूको भनाइ छ। जानकारहरूका अनुसार राष्ट्रपति र प्रधानमन्त्री बीचको दूरीले शासन प्रणालीमा दीर्घकालीन प्रभाव पार्न सक्छ। विशेष गरी संवैधानिक सङ्कट, आपतकालीन अवस्था वा महत्त्वपूर्ण निर्णयका बेला यी दुई पदाधिकारी बीचको समन्वय अत्यावश्यक हुन्छ। यदि आपसी विश्वास कमजोर भयो भने निर्णय प्रक्रियामा जटिलता उत्पन्न हुन सक्ने जोखिम रहन्छ। प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रपति रामचन्द्र पौडेल बीचको सम्बन्धबारे उठिरहेका प्रश्नहरूले नेपालको वर्तमान राजनीतिक अवस्थाको एउटा महत्त्वपूर्ण पक्ष उजागर गरेको छ। औपचारिक रूपमा कुनै विवाद बाहिर नआए पनि व्यवहारिक सङ्केतहरूले दूरी बढ्दै गएको देखिन्छ। आगामी दिनमा यी दुई उच्च पदाधिकारीहरूबीच संवाद र समन्वयलाई कसरी सुदृढ गरिन्छ भन्ने विषयले नै सरकारको प्रभावकारिता, संवैधानिक अभ्यास र राजनीतिक स्थिरतामा महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ।